एक आमाको रूपमा तपाईले मलाई हुर्काउनु भयो, मेरो हेरचाह गर्नुभयो। जब जब मलाई तपाईको आवश्यकता थियो, तपाईले मलाई सधैँ साथ दिनुभयो। तपाईको माया र तपाईको समर्पणको लागि म सधैँ आभारी रहनेछु। सम्पूर्ण आमाहरूमा मनदेखि नै नमन गर्दछु। आज आमाको विशेष दिन, ह्याप्पी मदर्स डे। माया फुल जस्तै मिठो छ भने आमा त्यो मायाको मिठो फुल हो। आमा त्यो बैंक थियो जहाँ हामीले हाम्रा सबै दुःख र पीडाहरू जम्मा गरेका थियौँ। संसारले साथ दियोस् या नदियोस्, उसको जीवनमा कहिल्यै दुःख हुँदैन जोसँग हरेक पाइलामा आमाको साथ हुन्छ। उनी टाढा भएर पनि हरेक व्यक्तिको जीवनमा सबैभन्दा विशेष व्यक्ति उनी नै हो जो जहिले मनको नजिक छिन्, आमा। आमाको माया लेख्दा मसिसकियो, किनकि उसको माया सधैँ अमूल्य थियो। आमा बन्नु अघि तिमी मेरो साथी थियौ। आमा बनेदेखि तिमीले मेरो हेरचाह गर्ने सबै जिम्मेवारी लियौ। तिमी बिना मेरो जीवनको हरेक पल अधुरो हुनेछ। आमा, तिमी मेरो लागि सबै थोक हो। आमाले बिना शर्त माया गर्नुहुन्छ र जबसम्म उहाँ जीवित हुनुहुन्छ उहाँ सधैँ हामीसँग हुनुहुन्छ। एउटी आमाको दुःख र पीडाले सबै कुरा लुकाउन सक्छ, तर संसारको सबै सुख र समृद्धि त्यसको तुलनामा फिक्का हुन्छ। जबसम्म तपाईसँग आमा छिन् तबसम्म कुनै चिन्ता लिनु पर्दैन। जब आमाको आँखामा आँसु छ भने सम्झनुहोस् त्यहाँ केही गलत हुँदैछ। आमाको कुरा जहिले सुन्नुहोस्, किनकि आमा कहिल्यै गलत हुनुहुन्न। प्रेम जीवनको हरेक सम्बन्धमा कम हुन सक्छ, तर आमाको माया कहिले कम हुँदैन। आमा भनेको मुटुको धड्कन हो। उहाँ बिना मुटु हुँदैन, मुटुको धड्कन हुँदै हुँदैन। बोल्न नजान्दा आमाले बुझ्नुहुन्थ्यो। आज हामी सबै कुरामा भन्छौँ, आमा तिमीले बुझ्दैनौ। यो संसार चर्को घामले भरिएको छ अनि सबैतिर छाया मात्र छ। स्नेहले सजिएको, ममताले भरिएको मात्र उनी हुन् आमा। उसको ओठमा कहिले श्राप हुँदैन, हामीसँग कहिले रिसाउनुहुन्न। जो एकमात्र छिन् उनी हुन् आमा। हजारको नोटले पुरा गर्न नसकेको त्यो इच्छा आमासँग मागेको एक रुपियाँको सिक्काले पुरा गर्छ। जब तपाईँ आफ्नो आमालाई हेर्नुहुन्छ, तपाईले पहिले थाहा पाउनुहोस् कि सबैभन्दा शुद्ध प्रेम हेर्दै हुनुहुन्छ। आमाको माया शान्ति हो। यो हासिल गर्न आवश्यक छैन, यसको लायक हुनु आवश्यक छ। आमाहरूले केही बेर आफ्ना छोराछोरीको हात समात्छन्, तर उनको मन सधैँभरि हुन्छ। आमा त्यो हो जसले सबैको ठाउँ लिन सक्छ, तर जसको ठाउँ कसैले लिन सक्दैन। आमाको कोख कोमलता र कोमलताले बनेको हुन्छ। बच्चाहरू तिनीहरूमा शान्तिपूर्वक सुत्छन्। रिसाएको बेला आमा नै हुनुहुन्छ, जुनसुकै काम पनि छिटो गरिदिनुहुन्छ। एउटी आमा हुन् जसले सबैभन्दा पहिला तिम्रो मन भर्छिन्। मैले बुझेको छु कि मेरी आमा एक चमत्कार हुनुहुन्छ। म जहाँ गए पनि आमाको आवाजले मलाई घरसम्म पुर्याउँछ। तिमी सानो छँदा तिमीलाई बोक्ने पालो आमाको थियो। अब उनी बुढी हुन्छन् अनि बोक्ने पालो तिम्रो हो। आमा तिम्रो असल साथी हो, तिम्रो इमान्दार आलोचक हो अनि तिम्रो सबैभन्दा ठुलो प्रशंसक हो। तिमीलाई आमाले जस्तो माया कसैले गरेको छैन र त कसैसँग तुलना हुँदैन, किनकि उसको प्रेम सबैभन्दा शुद्ध छ। आमाको मायाको शक्ति र सौन्दर्यको भाषाको फरक पर्दैन र बहादुरी व्यक्त गर्न कहिले सकिँदैन। मेरी आमा मेरो जरा हो, मेरो जग हो। उहाँले बिउ रोप्नुभयो जसमा म मेरो जीवनको आधार खोज्दैछु। आमाको माया भनेको सामान्य मानिसले जोगाउने इन्धन हो, असम्भवलाई सक्षम बनाउँछ।